अब यहाँ चाहिँ एउटा ठाउँ ठाउँमा एउटा बेल्चा राखिदिने बेला भयो क्या दाजु, जसले देख्यो सोरिहाल्यो।
यदि धान चाहिँ भनेर हामीले
अहिले पछिल्लो अब समयमा त श्रम गर्न कहाँ।
पर्दैन नि त।
ल हाम्रो राम प्रसाद राई दाई चाहिँ यसरी पथमार्ग सफा गर्दै हुनुहुन्छ राति, राति त होइन बेलुका साँझ पख
7 बजिसक्यो
पथमार्ग जाने बाटो।
8 बजीसम्म त नि
ठिकै हो नि।
हिजो त झन् 8:30-9 बजीसम्म नै हो।
रकम चाहिँ अहिले हामीले
पथमार्ग यसरी सफा गर्दै हुनुहुन्छ।
तलबाट बेल्चा लिएर आइरहेको नि त हिजो।
ए अघि तपाईँले लुकाउनु भएको हो? ए ऊ यहाँ लुकाइरहेको थियो त, कसले लुकाएछ भन्ने।
भक्कदेखि सफा गर्नु मन लागेको, यता आउने चिप्टी पर्दैन नि त।
हाम्रा छपरिया बाबुलाई चाहिँ
यसो गरेर चराहरू लिएर कहाँ हिँड्ने होइन, चरा आउने रहेछ।
ढुङ्गा पनि झर्छ, यदि धान बगेको हुन्छ कुखुराहरू चाहिँ भनेर हामीले एउटा रकम
साँझको पथमार्ग।
त्यस कारण चाहिँ अहिले हामीले काहीँ गइसकेपछि श्रम गर्दैन।
ए यहाँ त अझै ठन्नै झरेको रहेछ, काम गर्दै हुनुहुन्छ ल। त्यस्तो छ।
यो बुढाबुढीहरू लड्छन् क्या।
बुढाबुढी केटाकेटी।
अब बिहानै 80 वर्षको बुढो मान्छे देखेको हो, यहाँ ढुङ्गामा झन्डै खेप्रिके भइगयो।
ए
त्यति बेला मैले नोटिस गरिरहेको थिएँ क्या,
रकम चाहिँ अहिले हामीले
हजुर हजुर।
यस्तो बेला बेलामा
धेरै दुःख छ पनि
सफा गर्नुपर्छ नि यो सबैले। जसले देखो त्यसले गर्थ्यो क्या चाहिँ।
पट्टि गर्ने अलिकति
यो अब बर्खा लागेपछि त माथिबाट अलिक झर्ने कुरो हुन्छ, त्यो भएर पनि होला।
सफा गरिराख्नुपर्छ।
हाम्रा छपरिया बाबुलाई चाहिँ हाम्रो ढुङ्गामा ढुङ्गा पनि झर्छ, यदि धान बगेको हुन्छ कुखुराहरू चाहिँ भनेर हामीले एउटा रकम त्यस कारण चाहिँ अहिले हामीले काहीँ गइसकेपछि
सफा हुन्छ।
अझै बाँकी छ। यसरी झर्छ दर्शक महानुभावहरू। यो चाहिँ विशेष बर्खायाम सुरु हुने बित्तिकै यो चाहिँ ढुङ्गा माटो गिटी माथिबाट झर्छ। हाम्रो राम दाइ यहाँ सरसफाइ गरिरहनु भएको छ।
रकम चाहिँ अहिले हामीले धेरै दुःख छ पनि पट्टि गर्ने अलिकति
सफा देखियो चिटिक्क माथिदेखि
हाम्रा छपरिया बाबुलाई चाहिँ ढुङ्गामा
त्यही धेरै नै झऱ्यो
यो झरिरहेको कि सफा गरेको गरेको मात्रै अनि पछि यो बोट बिरुवा चलाएपछि
यदि धान बगेको हुन्छ भनेर हामीले
त्यसपछि चाहिँ
त्यस कारण चाहिँ अहिले हामीले काहीँ गइसकेपछि श्रम गर्दैन। इँटा सहित हामी ढुङ्गा पत्थर बेच्ने हामी अब बाहिर
।
भइहाल्यो।
त्यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै दुःख नसके पनि यहाँ चाहिँ हामीले भनौँ मलमपट्टि गर्ने अलिकति हाम्रो
यो सफा गरेन भने त पछि बाटै पो नरहने रहेछ त। यो हेर्नु नि, यता यो त निकै सानो भइसक्यो।
पायो। हाम्रा परिवार बाबुलाई चाहिँ हाम्रो नै
पुरेको पुरेकै, झरेको झरेकै। फेरि यो कस्तो ठाउँ होला नि दाजु, पुरै गिट्टी मात्रै छ, गिट्टी मात्रै।
अलिकति धान बढी चाहिँ हुन्छ त्यसमा चाहिँ भनेर हामीले अब रकम
पोहोर
त्यसबाट चाहिँ हामीले गाई बन्ची यस्तो बेसी जस्तो गर्नु पर्दैन। वृद्धाश्रम गइहाल्यो अथवा पछाडिको यस्तो हुनु गयो भने अलिअलि रकम चाहिँ बाबाको त्यसो भन्ने चाहिँ पाएन। उहाँबाट अलिअलि रकम अनि बाबु चाहिँ बाबु चाहिँ हुनुहुन्छ, उहाँबाट चाहिँ हामीले रकम सम्पादन गर्नु पाइरहेको छौँ। यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै दुःख नसके पनि यहाँ चाहिँ हामीले भनौँ मलमपट्टि गर्ने अलिकति हाम्रो फोन नम्बर पायो। हाम्रा परिवार बाबुलाई चाहिँ हाम्रो नै घरमा धेरै छ, अलिकति धान बढी चाहिँ हुन्छ त्यसमा चाहिँ भनेर हामीले अब रकम त्यसबाट चाहिँ हामीले गाई बन्ची यस्तो बेसी जस्तो गर्नु पर्दैन। वृद्धाश्रम गइहाल्यो अथवा पछाडिको यस्तो हुनु गयो भने अलिअलि रकम चाहिँ बाबाको त्यसो भन्ने चाहिँ पाएन। राख्यो भने चाहिँ उहाँबाट अलिअलि रकम अनि यहाँ चाहिँ बाबु चाहिँ हुनुहुन्छ, उहाँबाट चाहिँ रकम सम्पादन गर्नु पाइरहेको छौँ। त्यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै दुःख नसके पनि यहाँ चाहिँ हामीले भनौँ मलमपट्टि गर्ने अलिकति हाम्रो
ल सिद्धियो चिटिक्कै। अब
फोन नम्बर
आज यसरी
त्यो अस्ति देखेर नै मैले प्लानिङ गरेर आएको कि म।
पायो। हाम्रा परिवार बाबुलाई चाहिँ
बेल्चा बोकेर पुरै, त्यही त अघि हामी यता आउँदै गर्दा बेल्चाहरू कसले लुकाएछ भन्दै थियौँ।
धेरै अलिकति धान बढी चाहिँ हुन्छ चाहिँ भनेर हामीले अब
र विशेष हाम्रो राम दाइले यो देखेर सफा गर्नको लागि चाहिँ यता आउनु भएको रहेछ यो बेल्चा सहित।
त्यसबाट चाहिँ हामीले गाई बन्ची यस्तो बेसी जस्तो गर्नु पर्दैन।
यो माथि भित्ताहरू चाहिँ झर्ने भएको कारणले पनि यहाँनिर अलिकति रफ देखिरहेछौँ।
वृद्धाश्रम गइहाल्यो अथवा पछाडिको यस्तो हुनु गयो भने चाहिँ
यो विशेष बर्खा लागेपछि चाहिँ सानसानो यहाँनिर पहिरो जस्तै झर्ने गर्दछ।
पाएन। उहाँबाट अलिअलि रकम बाबु चाहिँ
हो, यहाँनिर होला।
यो चाहिँ
रकम सम्पादन गर्नु पाइरहेको
राति यहाँ काम गर्दै हुनुहुन्छ।
त्यो रकम चाहिँ अहिले हामीले सानो एउटा
यो माथिबाट चाहिँ पहिरो, सानो एउटा पहिरो झरेको छ। यसले गर्दा चाहिँ यो पथ मार्ग देखिरहनु भएको छ।
मलमपट्टि गर्ने अलिकति हाम्रो
यस्तो छ।
फोन नम्बर
के छ भने यहाँको समस्या चाहिँ
हाम्रा परिवार बाबुलाई चाहिँ हाम्रो नै
हाइड्रो छ।
हाइड्रो छ।
धेरै छ, अलिकति धान बढी चाहिँ हुन्छ त्यसमा चाहिँ भनेर हामीले अब
ए यतापट्टि यहाँनिर खाली रहेछ निकै।
त्यसबाट चाहिँ हामीले गाई बन्ची यस्तो बेसी
यता चाहिँ हाइड्रो
ए अघि पनि यहाँनिर जानुभएको?
वृद्धाश्रम गइहाल्यो अथवा पछाडिको यस्तो हुनु गयो भने अलिअलि रकम चाहिँ बाबाको त्यसो भन्ने चाहिँ
धेरै थियो नि त अघि त यहाँ त पुरै बाटै छेकेको थियो।
यहाँ चाहिँ सानो एउटा पहिरो नै झरेछ यहाँ माथिबाट।
उहाँबाट अलिअलि रकम अनि यहाँ चाहिँ बाबु चाहिँ
झोला
रकम सम्पादन
अलिक पर राख्यो क्या।
सानो एउटा धेरै दुःख नसके पनि यहाँ चाहिँ हामीले भनौँ मलमपट्टि गर्ने अलिकति हाम्रो फोन नम्बर
अहिले ठ्याक्कै 7 बजेर 12 मिनटको अवस्था।
हाम्रा परिवार बाबुलाई चाहिँ हाम्रो नै घरमा
उहाँ चाहिँ काम गरिरहनु भएको छ यो पथ मार्गमा, बेल्चा चलाइरहनु भएको छ हाम्रो राम दाई।
धेरै अलिकति धान बढी चाहिँ हुन्छ त्यसमा चाहिँ
यहाँनिर पहिरो झरेको, सानो एउटा पहिरो झरेको कारणले चाहिँ यो बाटोमा डिस्टर्ब भइरहेको छ।
त्यसबाट चाहिँ हामीले गाई बन्ची यस्तो गर्नु पर्दैन।
यसलाई चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ उहाँ एक्लै।
बाटोमा हामी चाहिँ विशेष गरी माथिसम्म इभिनिङ वकको लागि आएको थियौँ। आउँदा चाहिँ उहाँ चाहिँ यसरी यो बेल्चा चलाइरहनु भएको थियो, सरसफाइ गरिरहनु भएको थियो एक्लै। त्यही पनि उहाँलाई कुन कसै साथी पनि चाहिँदैन है दाजु, साथी पनि चाहिएन तपाईँलाई, एक्लै गर्दै राति खर्याङ।
सल्लाह गर्दा साथी खोज्दा त्यति त सकिन्छ त।
धेरै दुःख छ। ठाउँमा मलमपट्टि गर्ने अलिकति
हाम्रो यो झरेको झरेकै छ।
यो झरेको झरेको गर्छ नि त, सफा गर्नुपर्छ नि त।
राम दाईको जोस जाँगर हिजो 9 बजीसम्म 5 बजीदेखि खट्नुभएको रेगुलर लगभग 9 भनेपछि 4 घन्टा उहाँ खट्नुभयो वाटर फाउन्टेनलाई सफा गर्नु। आज फेरि साँझमा यहाँनिर यो पथमार्ग सफा गर्दै हुनुहुन्छ। त्यही पनि आज त एक्लै हुनुहुन्छ। हिजो चाहिँ अब बहिनीहरू दुईजनाले साथ दिनुभएको थियो भने यो पथमार्ग चाहिँ सुनसान, कोही पनि छैन। अहिले अब माथि यहाँदेखि पछाडिपट्टि कोही छैन, हामी दुई मात्र छौँ। राम दाई काम गर्दै हुनुहुन्छ।
बारे चाहिँ के हुनुहुन्छ हामी चाहिँ यहाँ सम्बन्धमा
त्यो मैले एक दुईजनालाई भनेको थियो, गरेनन् रहेछ,
ए भन्नु पनि भएको थियो, भन्नु चाहिँ।
भनेको थिएँ मैले,
झन्डा परिवार बारेमा चाहिँ हाम्रो पनि
अब यहाँ चाहिँ एउटा ठाउँ ठाउँमा एउटा बेल्चा राखिदिने बेला भयो क्या दाजु, जसले देख्यो सोरिहाल्यो।
त्यो गर्नु पर्यो।
अहिले पछिल्लो अब समयमा त श्रम गर्नु काम गर्नु प्राय धरानीहरू लजाउँदैन, पहिला जस्तो छैन अवस्था।
ल
अहिले चाहिँ जसले देख्यो गरी पनि हाल्नुहुन्छ। अब
अघि केटाहरू त्यहाँ आउँदै रहेछ, लु केटा यहाँ आएपछि त श्रम पो गर्नुपर्छ भनेको, 8-10 बेल्चा हानेर गयो केटीहरूले।
अनि पहिला चाहिँ लजाउने, घरदेखि ननिस्किने, यसरी काम त बेल्चा त चलाउनु पनि चलाउँदैन थियो नि अहिलेको युवा पुस्ताहरूले।
चलाउनु
तर अहिले पछिल्लो समय चाहिँ साँच्चै परिवर्तन भएको हामी आफै पनि अनुभव गरिरहेछौँ। यहाँको युवा पुस्ताहरूले बेल्चा चलाइरहनुहुन्छ, काम गर्नुहुन्छ, गिटी कुट्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, कुनै परिवर्तन छ दर्शक महानुभावहरू। वास्तवमा हाम्रो राम दाई आज हसिन पसिन निकै आज गर्मी पनि छ, डुम्म छ वेदर, हावा चलेको छैन, हसिन पसिन भइसक्नु भएको छ। उहाँ यो पथमार्ग सरसफाइ गरिरहनु भएको छ। भनिसकेको छु उहाँ एक्लै हुनुहुन्छ, यहाँ उहाँलाई कसैले साथ पनि दिएको छैन, एक्लै यो बाटो छिटिक्क सफा गरिरहनु भएको छ। माथिबाट पानी परेपछि फेरि झर्छ पहिरो। यहाँको समस्या चाहिँ खासै ठुलो पनि झर्दैन, सानसानो यसरी माटोहरू झरिरहेको हामी देख्न सक्छौँ यहाँनिर।
रकम चाहिँ अहिले हामीले धेरै दुःख छ। ठाउँमा मलमपट्टि गर्ने अलिकति हाम्रो फोन नम्बर एकदमै झन्डा परिवार बाँड्ने चाहिँ
चिटिक्क भयो सफा।
धेरै के के चाहिँ हामीले त्यो पकाउँछ। त्यसबाट चाहिँ हामीले बेलुका चाहिँ गर्दैन। बेलुका पहिला भयो त्यसरी
माटोहरू हाम्रो चाहिँ मुनि फाल्ने चलन छ नि, फाल्नु हुँदैन क्या, यसले नै फेरि तलतिर पहिरो लान्छ क्या।
हजुर हो त, यो
यो बाटोको कारणले गर्दा धेरै अहिले पहिरो गइरहेछ नि।
त्यही त पहिला अब गाउँतिर पनि त्यो समस्या देखिरहेछ क्या। यो जति पनि बाटो खन्नुहुन्छ मुनिपट्टि फ्यालेपछि फेरि त्यहीँबाट पहिरो स्टार्ट भइहाल्छ।
फाल्ने त्यसले चोर पटार बनाएर लान्छ, सानो भए पनि तल जान्छ, त्यसले पल्टाउँदै पल्टाउँदै ठुलो बनाइदिन्छ क्या।
हजुर ल
यो सकभर माटोहरू रोड बनाउँदाखेरि फेरि उठाएर लगेर त्यो खाल्टोतिर पुर्ने हुन्छ नि,
अहिले
हजुर हजुर।
रिटाइनिङ वाल हालेर त्यो माटो भर्ने काम गर्छ क्या त्यस्तोले।
हेर्नु
त्यसरी त्यो काम पनि लाग्यो, त्यसले क्षति पनि गरेन।
यो अझै पनि त्यसकारण
त्यो बनेपा बर्दिवासको बाटो हो, त्यसरी बनाएको हो कि।
एहे।
यति साह्रो पहिरोले गएको थिएन त्यो गाडी कुदेर त्यो भाइब्रेसनले हामी त जान्छ जान्छ अलिअलि होइन, र पनि
साथीभाइहरू
यति साह्रो पहिरो गएको थियो।
साथीभाइहरू
ल अहिले चाहिँ यहाँ सफाइ गरिसकेर हामी रामदाईसँग फर्किँदैछौँ। अगाडि बेल्चा बोकेर फर्किँदै हुनुहुन्छ।